लगातारको भीषण वर्षापछि सिन्धुपाल्चोकको मेलम्ची र आसपासका खोलामा आएको बाढीले ठूलो बितण्डा मच्चाएको छ। बाढीले आसपासका बस्ती बगाएर धेरै ठूलो क्षति गरेको भए पनि अहिलेसम्म यकिन विवरण प्राप्त हुन सकिरहेको छैन। तर नेपाल सरकारका स्वास्थ्य मन्त्री शेरबहादुर तामाङले 50 जनालाई बाढी र पहिरोले बेपत्ता बनाएको जानकारी सामाजिक सञ्जाल मार्फत दिएका छन्। बाढी र पहिरोले आसपासका बस्तीहरू बगाएको बताइएको छ। रातभर खोलामा आएको बाढीले धेरै क्षति गरेको आकलन छ, तर क्षतिको विवरण भने अस्पष्ट छ। आसपासका सबै ठाउँमा विद्युत सेवा अवरुद्ध छ। मन्त्री तामाङले मेलम्ची खोला र इन्द्रावती नदीमा आएको बाढीले 50 जनालाई बेपत्ता बनाएको उल्लेख गरेका छन्। बाढीले मेलम्ची खानेपानी ड्याम, तिम्बु बजार, चनौटे बजार, तालामाराङ बजार, मेलम्ची बजार क्षतविक्षत बनाएको जानकारी दिएका छन्। त्यस्तै नाकोते, तिम्बु, फट्ट, मेलम्ची, बाहुनेपाटी, ढाट खोला लगायतका धेरै पुलहरू बगाएको उनले लेखेका छन्। नदी किनारका सबै संरचना ध्वस्त बनाउँदा अर्बौं रुपैयाँको क्षति भएको जानकारी उनले सामाजिक सञ्जाल मार्फत दिएका छन्। मन्त्री तामाङले प्राकृतिक विपत्तिमा सबैलाई संयमतापूर्वक उद्धार र राहतमा जुट्न अपिल गरेका छन्। बाढी प्रभावित क्षेत्रमा सरकारले जति सक्दो चाँडो टेन्ट र खाद्यान्न पुर्याउने जानकारी स्वास्थ्य मन्त्री तामाङले दिएका छन्। तामाङले बाढी र पहिरोबाट घरबार विहीन बनेकालाई बस्नका लागि आश्रय दिन पनि घर भएकाहरूलाई आग्रह गरेका छन्। उनले अन्तर्राष्ट्रिय समुदायसँग विपत्तिमा साथ दिन अपिल समेत गरेका छन्। समस्यामा परेकाहरूलाई तत्काल सम्पर्क गर्न मिल्ने गरी मन्त्री तामाङले सामाजिक सञ्जाल मार्फत आफ्नो र आफ्नो सचिवालयको मोबाइल नम्बर उपलब्ध गराएका छन्। उनले आफूसँग सम्पर्क स्थापित हुन नसक्दा स्वकीय सचिव निर्मल बन्जारालाई पनि सम्पर्क गर्न सकिने जनाएका छन्। साथै स्थानीय प्रशासन र जनप्रतिनिधिसँग प्रत्यक्ष सम्पर्कमा रहेर विपत्तिमा परेकालाई सहयोग गर्न मन्त्री तामाङको अपिल छ। मेलम्ची र लार्के खोलामा आएको बाढीबाट हेलम्बुको एक ट्राउट माछा फार्मकी एक महिलाको मृत्यु भएको प्रहरीले जनाएको छ। मेलम्ची बजारभित्र बाढी पसिरहेको छ। मेलम्चीको मुटु ह्याल्मो बस पार्कमा रहेका सबै जसो घर टहरा बगाएको छ। बाढीबाट विस्थापित भएका मेलम्ची बजारका बासिन्दा स्थानीय इन्द्रेश्वरी माध्यमिक विद्यालय, नगरपालिकाको कार्यालय र टार तथा माथिल्लो भेगका जंगलमा गएर बसेका छन्। मेलम्ची खानेपानी आयोजनाको मुहान क्षेत्रभन्दा माथि ठूलो पहिरो गएको छ, तर बाढीले आयोजनामा पुर्याएको क्षति यकिन नभएको आयोजनाका कर्मचारी निमेश रेग्मीले जानकारी दिए। हेलम्बु प्रहरी चौकीको भवन समेत जोखिममा परेपछि त्यहाँ कार्यरत प्रहरी सुरक्षित ठाउँमा सरेका छन्। बाढीले नदी किनारका सबैजसो माछा पोखरी बगाएको छ। लगातारको वर्षातका कारण मेलम्ची नदीमा आएको बाढीले आयोजनाको क्षेत्रमा बस्ने मजदुरहरूको क्याम्पमा क्षति पुर्याएको छ। त्यहाँ ठूलो संख्यामा हताहत भएको अनुमान गरिए पनि यकिन विवरण आइसकेको छैन। मंगलबार साँझ 7 बजेदेखि मेलम्ची नदीमा भीषण बाढी आउन थालेको थियो। आयोजनामा केही क्षति गरेको आयोजनाका इन्जिनियर राजेन्द्र पन्तले बताए। उनका अनुसार परीक्षण क्रममा रहेको मेलम्ची खानेपानी आयोजनाको सुरुङको पानी हिजो नै खोलामा छाडिएको थियो। मजदुरहरू बस्ने क्याम्पमा क्षति भएको भए पनि पूरा विवरण प्राप्त हुन नसक्दा आफूहरू पनि अन्यलमै परेको पन्तले बताए। क्याम्पमा नै सीसीटीभी जडान भएको भए पनि बाढी र पहिरोका कारण बिजुली गएकाले के भएको पत्ता लगाउन नसकिएको इन्जिनियर पन्तले बताएका छन्। सिन्धुपाल्चोक प्रहरी प्रमुख एसपी राजन अधिकारीले मेलम्ची नदीमा आएको बाढी र आसपासमा गएको पहिरोले ठूलो क्षति गरेको जानकारी दिए, तर क्षतिको कुनै पनि विवरण आइ नसकेको उनको भनाइ छ। प्रहरी सहितका सुरक्षाकर्मी उद्धारमा जुटिसकेको अधिकारीले बताए। वर्षाका कारण अकस्मात बाढी आएको र माथिबाट खसेको पहिरोले नदी थुनिएपछि भयावह अवस्था सिर्जना भएको एसपी अधिकारीले बताएका छन्। बाढी आएसँगै मेलम्चीमा रहेको सशस्त्र प्रहरीको क्याम्प विस्थापित भएको उनले बताए। सो क्षेत्रमा अहिले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी उद्धारमा जुटिरहेको जानकारी उनले दिएका छन्। एसपी अधिकारीका अनुसार मेलम्ची खानेपानीको मुहानभन्दा 9 किलोमिटर माथि हेलम्बु 1 स्थित नाकोटे भन्ने ठाउँमा पहिरो गएको छ। बाढी र पहिरोले हेलम्बुको तिम्बु बजार पुरै बगाएको छ। यसैगरी चनौटे बजार पनि डुबानमा परेको छ। कम्तीमा त्यहाँका आधा दर्जन भन्दा बढी मानिस बेपत्ता भएको बताइएको छ। नदी छेउछाउमा रहेका टहरा र घरहरू सबै बगाएको जानकारी प्रहरीले प्राप्त गरेको छ। रातिको समयमा घटना भएकाले उद्धार प्रभावित हुँदा पनि ठूलो क्षति बेहोर्नुपर्ने अवस्था आएको प्रहरीले बताएको छ। नदी छेउछाउमा रहेका टहरा र घरहरू सबै बगाएको र मानिसहरू भागदौड गर्दै सुरक्षित स्थानमा गएका छन्। कतै पक्की पुलहरू पनि बाढीले बगाएको छ। बाढीपछि मेलम्ची र इन्द्रावती खोलामा पानीको बहाव उच्च बनेको छ। अविरल वर्षापछि आएको बाढीले नदी आसपासका केही व्यक्ति ग्याल्थुममा रहेको ट्राउट फार्म रिसोर्ट बगाएको हुन सक्ने प्रहरीले बताएको छ। हेलम्बुदेखि मेलम्चीसम्म स्थानीयवासीको भागदौड मचिएको सिन्धुपाल्चोक प्रहरीका डीएसपी प्रकाश सापकोटाले जानकारी दिए। मेलम्चीबाट काठमाडौँ लगिएको पानी समेत बन्द गरेपछि मेलम्ची खोलामा पानीको बहाव उच्च बनेको हो। खोलामा लेदो मात्रै आइरहेको सापकोटाले बताए। उनका अनुसार नाकोटे पुल, मेलम्ची खानेपानीको हेडवर्क्स, तिम्बु बजार, चनौटे बजार, नेपाली सेनाको क्याम्प, सशस्त्र प्रहरीको क्याम्प, मेलम्चीको पक्की पुल, खोला किनारका 8वटा माछा फार्महरू, खेतीयोग्य जमिन, मेलम्ची बस पार्क लगायत बगाएको खबर छ। तर मानवीय क्षतिको कुनै वास्तविक विवरण आइ नसकेको उनको भनाइ छ। मेलम्ची खानेपानी आयोजनाका 35 देखि 40 जना कामदार सम्पर्कविहीन भएको भनिएको छ। उनीहरूको अवस्था थाहा हुन नसकेको प्रहरीको भनाइ छ। तिम्बुदेखि मेलम्ची बजारसम्मका कैयौं मानिस सम्पर्कविहीन रहेको सापकोटाले बताए। उनले सबैलाई सुरक्षित रहन आग्रह गर्दै उद्धारका लागि जुट्न सबैमा अपील गरेका छन्। सिन्धुपाल्चोकको मेलम्ची बजार स्थित होटल रोजको छतमा फसेकाहरूलाई नेपाली सेनाको टोलीले हवाई उद्धार गरेको छ। उनीहरूलाई हेलिकप्टरबाट डोरीको सहायताले उद्धार गरिएको हो। मेलम्ची बजार स्थित होटल चारैतिरबाट बाढीले घेरिएपछि उनीहरू अलपत्र परेका थिए। उनीहरू होटलको छतमा पुगेर गुहार माग्दै आएका थिए। उनीहरू बस्दै आएको रोज होटलको तल्लो तला बाढीमा डुबेको थियो। नेपाली सेनाका प्रवक्ता सन्तोष बल्ल पौडेलका अनुसार सिन्धुपाल्चोकको बाढी पहिरो प्रभावित क्षेत्रमा खोज तथा उद्धारका लागि नेपाली सेनाको MI-17 हेलिकप्टरसहित विशेष तालिम प्राप्त टोली खटाइएको छ।